नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। बुद्धभूमि नेपाल अशान्ति कलहबाट गुज्रिरहेको अवस्था छ। यो तपोभूमि, शान्तिभूमि, बुद्धको भूमि आम रूपमा मानिसहरू शान्तिकै खोजीमा भौतारिरहेको छ। देशका राजनीतिज्ञहरू त्यतैतर्फ भौतारिरहेका छन्। यावत पृष्ठभूमिमा बौद्ध सेवा समिति, तमु बौद्ध सेवा समितिले शान्ति कायमका लागि, समाजलाई एकीकृत गर्नका लागि गरिरहेको काम के छ? सँगसँगै यहाँ गुरुङ बुद्धिज्म अभियानको विषय पनि चर्चामा छ। यो के हो? तमुहरू सङ्गठित हुने विषय लामो समयदेखि चर्चामा छ। उनीहरूको संस्कृति, त्यसलाई जगेर्ना गर्ने विषय, 200 भन्दा बढी थरहरू एकीकृत हुने विषय मामिले र चान्चुने कुरा छैन। त्यसलाई एकीकृत गर्ने मामिला आदि इत्यादि विषय जो कुनै न कुनै रूपमा देशको संस्कृति, धर्म संस्कृति, देशको गहना सम्पत्ति भनिन्छ, त्यसलाई एकीकृत गरेर विश्व समुदायमा आफूलाई चिनिने, देशलाई चिनाउने, यो समुदायको धर्म संस्कृति, रीतिरिवाज र यसले शान्ति कायमका लागि गरिरहेको योगदानको विषय, यसलाई जोडेर अशान्तिमा भौतारिरहेको देश, कलहमा भौतारिरहेको देश, यो समुदायबाट उसले सिक्नुपर्ने शिक्षा, यसैमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। हामीसँग तमु बौद्ध सेवा समितिका अध्यक्ष ध्रुबबहादुर गुरुङ हुनुहुन्छ। उहाँ सेपाक ताक्रो अन्तर्राष्ट्रिय महासङ्घको उपाध्यक्ष हुनुहुन्छ। यो खेल आफैमा के हो, मानिसहरूले कतिपय अवस्थामा चिनिरहेको परिस्थिति छैन। यसलाई कसरी चिनाउने, किन राज्य चुकिरहेको छ, यो विषय पनि यो कार्यक्रममा उठान हुनेछ। नेपालीहरू भर्तीमा जाने चलन, पल्टनमा जाने चलन, त्यहाँ रहँदाखेरिका उनीहरूका दुःख सुखका विषय, त्यस्तै अन्तर्राष्ट्रिय रूपमा देशलाई जोडिरहेको परिस्थिति र हामीले त्यसबाट लिनुपर्ने लाभ, यो विषय। उहाँ अवकाश प्राप्त सिङ्गापुर प्रहरीको इन्सपेक्टर पनि हुनुहुन्छ। यो विषय समेत जोडेर समग्रमा तमु समुदायको उत्थान, एकीकरण, बौद्ध सेवा समिति यसले शान्तिका लागि गरिरहेको जुन अरूका लागि प्रेरणादायी विषय हुनसक्छ, यावत विषय जोडेर आजको कार्यक्रममा कुराकानी हुनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
मानिस बडो शान्तिका लागि भौतारिरहेको कलहमा देश, राजनीतिज्ञ नै त्यसरी नामबाटै तमु बौद्ध सेवा समिति बुद्धसँग जोडिन्छ, जो शान्तिका प्रेरक, द्योतक, के गर्छ यसले, त्यहीँबाट सुरु गरौँ न कृपया।
धन्यवाद। यो तमु बौद्ध सेवा समिति नेपाल भनेको गुरुङहरूको काठमाडौँमा अथवा भ्यालीमा, काठमाडौँ भ्यालीमा स्थापित संस्थाहरूको सबभन्दा जेठो संस्था हो। यसले मानव कल्याणका कामहरू धेरै गर्छन्, समाज सेवाको कामहरू गर्छ। तमु बौद्ध सेवा समितिसँग चाहिँ नि एउटा शववाहन छ, एउटा एम्बुलेन्स छ, जुन एम्बुलेन्सलाई भाटभटेनीबाट प्रायोजन गरिएको हो। र हामी जस्तै कि विपदको बेला, जस्तै भनौँ बाढी पीडित, भूकम्प गरी यही कोभिड-19को केसमा पनि हामीले मानवीय सेवाहरू प्रदान गरेका छौँ। अब पहिला पहिला हामीले चाहिँ भूकम्पमा टिन लगायत नगदहरू पनि वितरण गऱ्यौँ भन्दाखेरि अहिले रिसेन्टली यो कोभिड-19मा हामीले यो रोजगार गुमाएका दैनिक ज्यालाधारीहरूलाई चाहिँ खाद्यान्न वितरण गऱ्यौँ। जस्तै टेकु को किनारामा जुन प्लास्टिक उठाएर उनीहरूले जीवनयापन गर्ने वर्गहरू थिए, तिनीहरूलाई पनि हामीले खाद्यान्न सहयोग गऱ्यौँ। र जागिर गुमाएका जस्तै तमु संस्कार कर्मीहरू, पर्यटन व्यवसायीहरू जस्तै पोर्टरहरू, गाइडहरू आदि इत्यादि लगायतलाई पनि हामीले आर्थिक सहयोग गऱ्यौँ। अनि के भन्छ भने हामीले दीर्घ बिरामी जस्तै कि मुटुको बिरामीहरू, किडनीका पेसेन्टहरू, त्यस्तोहरूलाई औषधि किन्ने पैसा थिएन होला, तिनीहरूलाई पनि धेर थोर हामीले रकम अस्ति चाहिँ नि यही कोभिडको बेलामा हामीले चाहिँ प्रदान गऱ्यौँ। यो चानचुन गरेर हामीले चाहिँ करिब करिब 7-8 लाख रुपियाँ बराबरको खाद्यान्न र नगद वितरण गऱ्यौँ। अनि हामीले गुरुङ समुदायको मात्र नभइकन यो क्षेत्रमा बस्ने, हाम्रो अफिस यहीँ अनामनगरमा छ, यो क्षेत्रका समुदायहरूलाई पनि हामीले सर्भ गरिराखेका छौँ। उहाँहरूले चाहिँ नि जस्तै कि कार्यहरू गर्नु पऱ्यो, छेवार गर्ने कार्यक्रमहरू, जस्तै यो नेवारहरूको चाहिँ
अर्थात् विपन्न छन् आर्थिक रूपमा, उनीहरू गर्न आफै सक्दैनन् भने तिनीहरूलाई सहयोग गरिदिने, इँटा थप्ने काम हो।
सहयोग मात्र नभइकन उहाँहरूलाई चाहिँ नि ठाउँहरू उपलब्ध गराइदिने यस्तो छ।
ए
अनि गुरुङहरूको लागि चाहिँ नि विशेष गरिकन हाम्रो आफ्नो चाहिँ नि पितृकार्यहरू गर्ने चलन छ लामाहरूले। त्यो पितृकार्य चाहिँ नि हामी यही तमु बौद्ध सेवा समितिमा गर्छौँ। हामीसँग लामा पनि छ, लामाले पनि धार्मिक सेवाहरू दिइराख्छन्। त्यसमा बेला बखतमा हामीले बुद्धको बारेमा, बुद्ध सिद्धान्तको बारेमा प्रवचन गोष्ठीहरू पनि गर्ने गरेका छौँ।
ए कुनै न कुनै रूपमा तपाईँले जे जे कामको रूपमा जे जे बताउनु भयो नि, त्यो चाहिँ बुद्धको महान बाणी एउटा सम्झिन्छ, सेवा नै धर्म हो भनिन्छ नि होइन?
हो हो,
धर्म गर्नका लागि केही गर्नु पर्दैन, सेवा गरे पुग्छ, दिन दुखीका लागि सेवा गर्ने, यो कुनै न कुनै रूपमा त्यसैबाट प्रेरित देखियो।
सेवा गरे पुग्छ, ठिक हो, हो, ठिक हो।
अर्थात् आत्मिक शान्ति, आफ्नो आत्मा शान्तिसँग पनि यो कुनै न कुनै रूपमा कनेक्सन छ।
यो बुद्ध
सेवा गरिने भनेको त आत्मशान्ति, आत्मसन्तुष्टि पनि जोडिन्छ नि त्यहाँ होइन?
ठिक हो, ठिक हो।
तर देश नि एक हिसाबले हेर्नु कलह होइन, अशान्ति, यसैमा भौतारिरहँदा सिक्ने के, बुद्धबाट के सिक्ने, तपाईँहरूबाट के सिक्ने, राजनीतिज्ञले सिक्न जरुरी होला नि।
अब बुद्धको फिलोसफीलाई फलो गर्ने हो भने त देश समृद्धिमा आफै हिँड्छ। जस्तै अब हामी यहाँ के को कुरा गर्छौँ भने के अरे राजनीतिमा वैमानिकका कुराहरू गर्छौँ। अब बुद्धले के भने बैमान नबन भनेको छ नि, इमान्दार बन भनेको छ। त्यो इमान्दारी त कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि मेरो विचारमा र बुद्ध सिद्धान्तले पनि के भन्छ भने पञ्चशील। पञ्चशील कहाँ सिकाउनुपर्छ भने स्कुलका विद्यार्थी एक क्लासबाट सुरुवात गर्नुपर्छ। त्यसले पञ्चशीलका वाक्यहरू चाहिँ घोक्दा घोक्दा घोक्दा, जस्तै हामी राष्ट्रिय गान गर्छौँ, राष्ट्रिय गान जस्तो त्यो घोक्दा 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 भोलि त्यसले युनिभर्सिटी पास गरेर बजारमा गएर रोजगारी गर्दाखेरि अलिकति बुद्धको फिलोसफी विचार गरेर मेबी घुस खान हुन्न अथवा चाहिँ यसलाई चाहिँ बढी नाफा लिन हुँदैन भन्ने खालको विचारहरू आउन सक्छ होला नि। अनि अर्कोलाई चाहिँ दुःख दिन हुँदैन। झन् अहिले भनौँ न, अहिले यहाँ कतिजनाले दुःख पाइरहेका छन्, कति उस छ। अनि अरूलाई दुःख दिन, बुद्धको सिद्धान्त अरूलाई दुःख नदिन हो नि, दया करुणा र प्रेरणाको कुरा हो नि। त्यसमा ती कुराहरू निस्किन्छन् होला। त्यस कारण पञ्चशीलमा आधारित शिक्षा दिन सक्यो नेपालले भने, नेपाल सरकारले भने मेरो ख्यालमा देश समृद्धितिर जान धेरै सजिलो हुन्छ।
जुन बुद्धवाणी अन्तर्गतै पर्यो नि होइन पञ्चशीलको कुरा।
हो हो हो, पञ्चशील भन्ने बुद्धवाणीको नै हो।
ओके, अब यहाँ मान्छे जति जे समृद्धिको कुरा गरे पनि ऊ आफै छटपटी नै शान्तिकै खोजीमा कुनै न कुनै रूपमा छटपटिरहन्छ, त्यो त देखिन्छ। चिन्ता, मानसिक रूपमा ग्रस्त, यावत समस्याले। तमु बौद्ध सेवा समिति, जहाँ तपाईँले भन्नु हामी बुद्ध सम्बन्धीका प्रवचनहरू पनि दिन्छौँ, कस्ता मानिसहरूको त्यहाँ उपस्थिति देखिन्छ, के लिएर जान्छन् उनीहरूले त्यहाँबाट?
जस्तै बुद्धवाणीहरू अर्थात् बुद्ध फिलोसफीहरू होइन, जस्तै कि अब त्यहाँ शान्तिको खोजी, शान्तिको खोजी कहाँ गर्ने भन्दाखेरि आफूभित्रै खोजी। भगवान् कहाँ छ भने आफूभित्रै छ। बुद्धले हरेक मानिसमा बुद्ध छ भनेको छ। बुद्ध आफूभित्र छ, तर त्यसलाई पहिचान गर्न सकेको छैन मनुष्यले। तपाईँभित्र पनि बुद्ध छ भने ब्रह्मस्वत तपाईँसँग छ भनेपछि तपाईँको बुद्धको उस त तपाईँसँग छ नि। झन् कुनै बाटो हिँडिराखेको बेलामा एकजना बुढी मान्छे चाहिँ त्यहाँ लड्यो भने त्यसलाई त उठाइदिनुहुन्छ तपाईँ। त्यो पनि बुद्धको करुणा जाग्यो नि तपाईँ, त्यो तपाईँभित्र बुद्ध छ। त्यस कारणले यो दया करुणा जाग्नु, एक अर्कालाई सहयोग गर्नु, यो नै बुद्धको चाहिँ मुख्य फिलोसफी हो। अनि शान्ति अन्त खोज्नु पर्दैन, आफूभित्रैबाट आउँछ। अब कसैले तपाईँलाई चाहिँ रिस उठाइदियो, आफू नै रिस उठाएन भने त आफै शान्ति भइयो नि त। त्यो शान्ति आफैभित्र खोज्नुपर्छ भन्नुभएको छ बुद्धले।
ओके, भनेको जो कोही मानिसभित्र त्यो आत्मामा बुद्ध छ।
छ।
फेरि तपाईँहरू वकालत एक खालको तपाईँहरूले अभियान जस्तो के चलाइराख्नु भएको छ भन्दा गुरुङ बुद्धिज्म अभियान, त्यहाँ ट्याग लाग्दियो, यो के हो?
अब गुरुङ बुद्धिज्म भनेको बुद्धिज्मै हो, बुद्धिज्मकै फिलोसफी हो। तर के छ त भने जस्तै कि जुन यो लामा धर्मबाट चाहिँ नि बुद्धिज्म निस्क्यो नि, यसमा चाहिँ नि महायानी बुद्धिज्म, महायानी वज्रयानी बुद्धिज्म जुन तिब्बतमा विकास भयो, गुरु पद्मसम्भवले विकास गर्नुभयो। अनि त्यहाँ त्यो के भने तन्त्र मन्त्र र सूत्र मिसिएको। अब यो मान्छेलाई चाहिँ नि बुद्ध भगवान्ले के भन्नु भने जुन जस्तो प्रकारको मान्छे छ, जुन भाषाले सम्झाउँदा सम्झिनुहुन्छ त्यस्तै प्रकारको चाहिँ नि के अरे बुद्धि दिनुभएको थियो, प्रवचन गर्नुभएको थियो, देशना गर्नुभएको थियो। त्यस्तै अब तिब्बतमा सम्भावित त्यो बेलामा बोन धर्मको ठुलो बिगबिगी थियो।
अनि त्यो बोन धर्मवादलाई सिकाउनको लागि, उहाँलाई बुद्ध धर्म सिकाउनको लागि अलिकति बोनहरूको पनि संस्कार संस्कृति मिसाएर सँगै लगेर पनि उहाँले बुद्ध धर्म सिकाउनु भयो। त्यही अन्तर्गतको यही तिब्बतन बुद्धिज्म अन्तर्गतको महायानी बुद्धिज्म अन्तर्गत निङमा परम्परा भन्ने गुरुङ समुदायले पनि एडप्ट गर्यो। अनि त्यो समुदायलाई चाहिँ कसरी गुरुङहरूले यो बुद्धको फिलोसफी नै बुझ्छन् भन्ने त छैन, तर उहाँहरूलाई कसरी बुझाउने त भन्दाखेरि उहाँको संस्कार संस्कृतिहरूसँग आधारित बनाएर बुद्धको फिलोसफी लगाएर त्यो भाषाको उहाँको संस्कार संस्कृति त्यो भाषा बोलेर बुद्धिज्म सिकाउने, यसैलाई नै गुरुङ बुद्धिज्म भनिन्छ।
ए
अर्थात् यो बुद्ध धर्म भनेको साझा धर्म हो, संसारको विश्वको साझा धर्म हो जसले पनि मान्न सकिन्छ। तर यीभित्र चाहिँ नि बुद्धमार्गी गुरुङहरू, बुद्धमार्गी तामाङहरू, बुद्धमार्गी शेर्पाहरूको आफ्ना आफ्नै भाषा, धर्म, संस्कार संस्कृति छन्। यो संस्कार संस्कृतिलाई पनि सँगै जोडेर लगाइकन मानिने बुद्ध धर्मलाई गुरुङ बुद्धिज्म भन्न खोजिएको
ए त्यो अभियान चाहिँ अहिले नयाँ पुस्तालाई त्यो सिकाउन जरुरी छ, त्यसकारण यो गरियो।
सिकाउनको लागि हो। त्यसैले कसरी नयाँ पुस्तालाई चाहिँ नि नयाँ पुस्ता,
किन जरुरी? त्यो नयाँ पुस्ता यसमा जानकार छैन।
अब नयाँ पुस्ताहरूलाई अहिले चाहिँ नि त्यति धर्मको विषयमा चासो राखेको पाइँदैन। बिस्तारै हामी चाहिँ नि उहाँलाई चाहिँ जागरुक गराउने कोसिस गरिरहेका छौँ। अनि बुद्ध धर्म भनेको चाहिँ नि तपाईँको चाहिँ अघि नै भनिसकेँ शान्तिको धर्म है, शान्तिको धर्म, अनि दया करुणाको धर्म, अनि अर्कालाई दया धर्म गर्ने, जस्तै दान पुण्य गर्ने होइन। जस्तै कि अब के भन्छ भने कुनैलाई चाहिँ अघि मैले भनिसकेँ लडेको कुनै मान्छे देख्यो भने त्यसलाई उठाउनु पनि एउटा धर्म हो, एउटा दया संस्कारको कुरा, दया को कुरा हो। त्यस कारणले गर्दा यही दया करुणाको भावना, पञ्चशीलका भावनाहरू युवा पिँढीमा पनि जागोस् र बुझ्दै सिक्दै जाओस् भनेर हामीले यो अवधारणा अगाडि ल्याएको हो। अनि गुरुङको संस्कार संस्कृति पनि जीवन्त रहोस्, किनभने हामी बुद्धिस्ट त जहाँ गएर पनि बुद्धिस्ट हुन्छौँ हामी, तर बुद्धिस्ट वर्ग तपाईँ के जात भन्दाखेरि गुरुङ त भन्नु पऱ्यो।
तमु।
अनि तमु गुरुङ तमु, गुरुङलाई तमु गुरुङ भाषामा तमु भनिन्छ। यो तमुलाई पहिचान गराउने के हो भने त उसको संस्कार संस्कृति, उसको संस्कार संस्कृति मिश्रित गुरुङ बुद्धिज्म मान्ने उसलाई चाहिँ नि हामी गुरुङ बुद्धिज्म भनेका छौँ।
तर यो सम्भव नि, जस्तो अब तमुभित्र पनि गुरुङ त्यो थरहरू हेर्ने भने सर 200 भन्दा बढी थरहरू त्यहाँ देखिँदो रहेछ, त्यो सबै समेटिनु पर्यो। एक फेरि तपाईँहरू के अभियानमा हुनुहुन्छ भने एउटा त्यो भित्रको पनि एउटा लामिछाने थर, त्यो समुदाय यसमा सङ्गठित हुन सकिरहेको छैन। यो अभियान पनि लानु छ, सङ्गठित पनि गर्नु छ, सँगसँगै आफ्नो पहिचानलाई स्थापित गराउनु पनि छ। आधुनिकताले खर्लप खाइदिएको छ, पहिचान बिर्सिसक्यो नयाँ पुस्ताले, आफ्नो भाषै लिपि नै नजान्ला भन्ने पिर छ।
हो हो हो, त्यो छ।
यो जरुरी जरुरी छ, खड्केको छ। सँगसँगै प्यारालली नि यी तीन चिज, धर्म संस्कृतिको मामिला पहिचान गराउने कुरा, गुरुङ बुद्धिज्मलाई अभियानको रूपमा अघि लाने कुरा, सबै थरहरूलाई त्यो समुदायलाई सङ्गठित गर्ने मामिला सम्भव छ भने कसरी?
अब यो अहिले विकासको क्रममा, यो अहिलेको साइन्स एन्ड टेक्नोलोजीको युगमा टेक्नोलोजीको विकास त्यतिकै भइराखेको छ। अब टेक्नोलोजीतर्फ मोडिँदाखेरि अबका युवा पिँढीहरूले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति बिर्सँदै जाने हुन् कि भन्ने एक प्रकारको डर छ।
पिर।
अनि अब गुरुङहरू जब मुस्ताङ भनौँ, त्योभन्दा अगाडि कहाँ थिए, मुस्ताङबाटै कुरा ल्याएँ, मुस्ताङबाट न्यानो ठाउँको खोजी गर्दै तलतिर ओर्लिँदै गर्दाखेरि एक थरी गुरुङहरू मनाङ हुँदै खोला सोथरबाट चाहिँ लमजुङतिर लागे भने अर्को थरीका गुरुङहरू के अरे म्याग्दी हुँदै पर्वत र घान्द्रुकतिर लागे, कोही स्याङ्जा पनि पुगे। अनि यी दुई समुदायहरू त्यसरी गइरहँदा अनि त्यस पछाडि बसाइसराईको क्रममा जाँदा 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 अहिले चाहिँ नि जुन ठाउँबाट हामी बसाइसराई भयौँ त्यही ठाउँको गुरुङ भन्दै, जस्तै म अब घान्द्रुकबाट आएँ भने म घान्द्रुके गुरुङ, म घलेलबाट आएँ भने म घलेली गुरुङ भने जस्तो चाहिँ नि त्यही ठाउँको आफ्नो उस राख्दाखेरि यही नै पछाडि गएर उपथरमा परिणत भयो। हुँदै हुँदै जाँदाखेरि अहिले 200 भन्दा बढी गुरुङहरूको उपथरहरू चाहिँ नि देखा परेको छ। भने यी मध्येमा जस्तै लमजुङतिर झर्ने गुरुङहरूमा लामा लाम्छाने घले घोताने भनेर चाहिँ नि एक थरी विकास भयो भने त्यो भने अन्य अन्य थरका गुरुङहरू पनि छन्।
जस्तै यता के अरे यी गुरुङ भाषामा यही लामा लाम्छाने घले घोतालाई लम लेम कोन क्ले भनेर भनिन्छन् भनेदेखि जुन पर्वत घान्द्रुकतिर झरेका गुरुङहरू रन्मे, लोन्मे, तिलमे, थाम्चेमेहरू भए। अनि गुरुङको इतिहास कहाँ विकास भयो भन्दाखेरि लमजुङमा विकास भयो। किन भयो भन्दाखेरि त्यहाँ गुरुङ राजा र के अरे ठकुरी राजाहरूको झगडा भयो। झगडामा कालु शाह मारिए। मारिए पछाडि यो गुरुङहरूलाई त हात लिनु पर्यो भन्ने रणनीति अनुरूप गुरुङहरूलाई पनि राज्य सत्तामा के अरे सहभागी बनाए। त्यसो हुँदाखेरि त्यो गुरुङको इतिहास धेरै लमजुङमा लेखियो, तर यतापट्टि जुन घान्द्रुकका गुरुङहरू, पर्वतका गुरुङहरू, स्याङ्जाका गुरुङहरू पजेलमा परे। त्यस कारणले गर्दा त्यो भित्रबाट पनि अहिले हामी के भन्दैछौँ भने त्यो भित्रको अहिले मुख्य मुद्दा भनेको चाहिँ नि लाम्छाने गुरुङ, लामिछाने होइन कि लाम्छाने गुरुङ, लाम्छाने, किनभने लामिछाने बाहुनहरूमा पनि छन्, कामीमा पनि छ है।
लाम्छाने।
त्यो लामिछाने होइन कि लाम्छाने गुरुङ, जसलाई गुरुङ भाषाले लेम पनि भनिन्छ। लमजुङतिर लेम भनिन्छ भने यो पर्वत घान्द्रुकतिर प्लोन पनि भनिन्छ फेरि है।
कास्कीतिर। ए
यो लेम र प्लोन यी दुई थरीमा एक ठाउँमा आउन सकिरहेको अवस्था छैन। त्यही कारणले गर्दाखेरि गुरुङको यो जस्तै लामा, घोताने र घले र अन्य गुरुङका थरहरू पनि सङ्गठित भइसके। यो लाम्छाने थरका गुरुङहरू अझै पनि सङ्गठित भइसकेका छैनन्।
उपाय के त त्यसलाई सङ्गठित गर्ने?
अब हुनुपर्छ भने सानो सानो झुन्डामा त छन्, यी दुइटै एक ठाउँमा आएर राष्ट्रिय स्तरको एउटा सङ्गठन विस्तार गर्नुपर्छ भन्ने अभियानमा म पनि लागेको हो र साथीहरू पनि लागिरहेका छन् है।
ए हजुर,
अनि अब यो विवाद भनेको यही दुईवटा कुरामा, लेम र प्लोनको बिचमा विवाद हो। तर वास्तवमा यो दुइटै एउटै पहिचान स्थापित गर्न चाहिरहेछन्, तर वास्तवमा त्यसो नगरिकन युनाइटेड गरेर लाम्छाने भएर अगाडि बढ्दाखेरि लाम्छाने भएर राष्ट्रिय स्तरको एउटा सङ्गठन विस्तार भयो भने विस्तार गरेर लाम्छानेको उत्थान गर्ने अनि भावी पुस्ताहरूलाई हाम्रो बारेमा, लाम्छानेको बारेमा ज्ञान गुण बाँड्ने र उहाँहरूलाई सहज बनाउने।
त्यो दुइटै आफ्नो आफ्नो पहिचान स्थापित गर्न चाहिरहेछ, त्यसलाई युनाइटेड गरौँ तपाईँहरू भन्दै हुन्छ। ए
अहिलेको परिस्थितिमा के छ भने गुरुङ लाम्छाने भन्ने जनबोलीको जिब्रो जिब्रोमा चाहिँ नि त्यो टाँसिसकेको छ।
ए
अब तपाईँले पनि के तपाईँलाई मैले चाहिँ नि तमु भनेर सायद तपाईँ चिन्नु हुँदैन, म गुरुङ भनेपछि तपाईँ ठ्याक्कै चिन्नुहुन्छ।
हो,
संसारमा गुरुङ भएर हामी गुरुङ भनेर हामी चिनिन्छ।
ओके।
त्यस्तै अब चाहिँ नि लेम भन्यो भने, भ्लोन भन्यो भने तपाईँ बुझ्नु हुँदैन। के थरीको गुरुङ भन्छ, लाम्छाने गुरुङ भनेपछि त सबैले बुझ्छन्। हाम्रो बच्चाहरूले पनि अब हाम्रो सेकेन्ड जेनेरेसनले पनि यो लेम प्लोन भनेर बुझ्दैनन्। अब उहाँहरूले के बुझ्छन्, लाम्छाने गुरुङ भनेर बुझ्छ।
तर बुझाउनु पर्ने त तपाईँले लेम जे जे भनिराख्नु भएको छ प्योर रूपमा अर्ग्यानिक भन्ने चलन छ नि, ठ्याक्कै त्यो रूपमा त्यसरी बुझाउनु पर्ने, नयाँ पुस्ताले पनि सँगसँगै बुझाउनु पर्ने र संस्कृति सङ्घो रूपमा हस्तान्तरण गर्नुपर्ने दायित्व पनि तपाईँहरूसँग छ।
त्यो अब त्यसलाई चाहिँ नि हामीले के गर्छ भने अहिले साझा रूपमा हामी लाम्छाने भएर अगाडि बढ्नुपर्छ। लाम्छाने अन्तर्गतभित्र पनि थुप्रै थर छ नि, लेम र फ्लोनभन्दा भने 40भन्दा बढीको उपथरहरू छन् नि।
ए त्यहाँ उपथर छ।
त्यो उपथरहरू आफूभित्र, जस्तै म के लाम्छाने, मेरो परिवारलाई चाहिँ म यो लाम्छाने, यो लाम्छाने है, यो लाम्छाने, यो लाम्छाने भने, तर समग्रमा भन्दाखेरि हामी लाम्छाने भनिसकेपछि लाम्छाने सबै हामी दाजुभाइको उसमा गर्छौँ, एक आपसमा व्यवहार गर्दैनौँ है। त्यो चाहिँ नि बुझ्न जरुरी छ। वास्तवमा चाहिँ अबको पिँढीले लाम्छानेहरूसँग व्यवहार गर्नु हुँदैन भन्ने बुझ्नलाई चाहिँ नि अति जरुरी छ। अनि यो मेसेज हाम्रो सेकेन्ड जेनेरेसनलाई सम्भव छ, हुन्छ।
यो एकीकरण सम्भव छ।
अनि अब पहल पनि भइराखेको छ।
ओके, अब तपाईँ स्वयंका विषयमा चाहिँ अब नयाँ पुस्ताले धर्म संस्कृति कल्चर यो सबै बिर्सियो भन्नु, अब तपाईँ आफैको पनि एक हिसाबले जीवनलाई हेऱ्यो भने नि दर्जनौँ सङ्घ संस्थामा सहभागिता देखिन्छ, खेलकुदमा उत्तिकै सहभागिता पकड देखिन्छ। अब सेपाक ताक्रो खेल कता कता यो करातेसँग त्योसँग मिल्दोजुल्दो भन्ने तर्क पनि मानिसहरूले गर्दा रहेछन्।
त्यसो होइन,
तर यो एक्सपोज हुनुपर्ने जति नि त्यति एक्सपोज भएको देखिन्न।
सेपाक ताक्रो खेल भनेको, सेपाक ताक्रो भनेको यो दक्षिण पूर्वी एसियाबाट विकसित भएको खेल हो। जुन खेल म सिङ्गापुर पुलिसमा कार्यरत हुँदा म आफैले खेलेको थिएँ।
अनि त्यो खेल सरस्वती बुझ्दाखेरि तपाईँलाई अहिले चाहिँ बुझाउँदाखेरि खुट्टाले हान्ने भलिबल भन्दाखेरि सरलसँग बुझिन्छ।
ए।
यो भलिबल जस्तै हो, जाली टाँगेर खेलिन्छ, हातको सट्टा हामी खुट्टा प्रयोग गर्छौँ।
भुइँमा ड्रप हुनुहुन्न?
भुइँमा दुब नभइकन तिन तालमा जाली कटाउनु पर्छ, एकदम सजिलो।
ओके।
अनि यो खेल खेल्नलाई कुनै एज बारले बन्देज गर्दैन, याङ बच्चादेखि वृद्धसम्मले पनि खेल्न सकिन्छ आफ्नो आफ्नो स्तरमा है।
अँ।
र यो किन नेपाली खेल जगतमा उपयुक्त छ भने यो खेलमा जम्मा खेलाडी 3 जना भए पुग्छ, भनेपछि लगानी गर्न पनि सस्तो, ठाउँ चाहिँ सानो ब्याडमिन्टन कोर्ट यहीँ यही हलमा पनि खेल्न मिल्ने, त्यस कारण चाहिँ जहाँ पनि खेल्न मिल्ने, पहाडदेखि तराईसम्म चाहिँ जता पनि खेल्न मिल्ने।
ए। ओके।
अर्को ब्युटी भनेको के छ भने यो बलमा हावा हुँदैन, यो चोयाको डल्लोको बनाइएको हुन्छ है, तर अहिले त सिन्थेटिक नाइलनबाट बनाएको हुन्छ, सुरु सुरुमा बेतको चोयाबाट बनाएको हुन्थ्यो।
ए।
त्यसो भयो भने उफ्रेर टाढा जाँदैन। जस्तै भलिबल पहाडको टुप्पामा एक सट हान्यो भने खोलामा खोज्नु जानुपर्छ भने चाहिँ यो त्यति टाढा जाँदैन, त्यसको लागि पनि यो उपयुक्त छ।
अच्छा,
सानो बारीको गरामा खेल्न सकिने, आँगनमा खेल्न सकिने।
तर चर्चा या त्यो किसिमको महत्त्व पाएन सरकारले, राज्यले हेर्दैन कि?
हेरेको छ, राज्यले नै हेरेको छ यो खेल। किन भन्दाखेरि बजारमा खेल सामग्री उपलब्ध हुन नसकेको कारणले चाहिँ नि त्यति लाइटमा आएको छैन। जब योभन्दा अगाडि सीताराम मास्के के अरे यसको अध्यक्ष हुँदाखेरि हाम्रो निर्मल गुरुङजी यही सगरमाथा टिभीको अध्यक्ष पनि उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि उहाँ के अरे सल्लाहकार हुनुहुन्छ है यो खेलको।
ए। अच्छा।
अब यो खेलको बजारमा सामग्री नपाएर मात्रै हाइलाइट नभए हो, नत्र भने हामीले चाहिँ दक्षिण एसियामा चाहिँ सेकेन्ड पोजिसन ल्याइसकेका छौँ है, दोस्रो नम्बरमा छौँ हामी। अनि वर्ल्ड गेममा पनि त्यो डिभिजन 1 को खेलमा हामी जोइन्ट थर्डसम्म भएका छौँ। भने पछाडि चाहिँ अनि एसियन गेममा हामी भेटनाम एसियन गेममा खेलिसक्यौँ, अनि अहिले चाहिँ इन्डोनेसियाको गर्दा उसको चाहिँ इन्डोनेसियाको एसियन गेम पनि खेलिसक्यौँ, अनि कोरियाको एसियन गेम र भेटनामको चाहिँ बिच गेम पनि खेलिसक्यौँ। त्यस कारण हामी खेल त खेलिसकेका छौँ। यो बजारमा खेल सामग्री उपलब्ध नभए हुनाले जनमानसमा त्यति छ्यापछ्याप पुग्न नसकेका मात्रै हो र अलिकति प्रचार प्रसारको खाँचो भएको मात्रै हो।
ओके, अब म तपाईँसँग जोडिएको विषयलाई दुईटा प्रश्नको रूपमा कुरा गरेर टुङ्ग्याउँछु नै कार्यक्रम। फौजी मान्छे, सिङ्गापुर प्रहरीको तपाईँ अवकाश प्राप्त इन्सपेक्टर हुनुहुन्छ, धार्मिक र आध्यात्मिक जीवनसँग आजको दिनमा जोडिनु भएको छ। मानिसहरूले कता कता अनौठो पनि मान्ने, फौजी मान्छे आध्यात्मिक र धार्मिक जीवनमा जोडिएको छ, कसरी प्रेरणा, यो कसरी जुट्यो, यो के हो?
यो म सानैबाट अलिकति अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावना बोकेको मान्छे। जस्तै म गाउँमा जन्मे हुर्केको मान्छे, गाउँमा बुढी मान्छेले चाहिँ नि डोको बोकेछ, स्याखु बोकेको छ भने त्यसको स्याखु र डोको मैले बोकिदिने थिएँ भन्दाखेरि त्यति बेला एउटा मेरो उसमा जागरुक थियो होला। त्यस्तै नोकरीको टर्ममा म अहिले चाहिँ त्यहाँ एउटा कम्पनी कमान्डर भएर बस्दाखेरि एक दुईवटा वेलफेयरका कामहरू गरेको छु। मैले गरेको भन्दा पनि मेरो शब्दले, जस्तै हामी विधवाहरूलाई पेन्सनको बारेमा चाहिँ नि कुरा उठान गरेर चाहिँ पारित भएको छ। अब हाम्रो चाहिँ नि रासन र क्वार्टरहरूको चाहिँ हकहितको लागि कुरा उठाएको छु, त्यो पनि राम्रो भएको छ। त्यसो गरी आउँदाखेरि रिटायर भएर आए पछाडि पनि म बौद्ध धर्मसँग बौद्ध धर्म सिक्न इच्छुक भएँ। सुरुमा त म पल्टनमा त हामी त बाध्यता भएर हिन्दू लेखाउनु पर्ने थियो, अनि हिन्दू नै मानिराखेको थियौँ हामी, राँगाको काट्थ्यौँ, दसैँ मान्थ्यौँ है।
ए।
तर नेपालमा आइसके पछाडि चाहिँ नि मलाई केले छोयो भन्दाखेरि अन्य धर्मले यो ईश्वरले गरिदिन्छ भन्ने कुरा भयो, तर बुद्ध धर्मले ईश्वरले होइन आफैले गर्नुपर्छ भनेको छ।
अच्छा।
किनभने तपाईँ जाति बिरामी जाति हुनलाई त औषधि तपाईँले नै सेवन गर्नु पऱ्यो नि त, डाक्टरले खा भनेर मात्र हुँदैन, डाक्टरले खाइदिए त औषधि त लाग्दैन। बुद्धले ठ्याक्क त्यो भन्नुभएको छ। अनि अपो दीप आफ्नो दीप आफै हौ भन्नुभएको छ। त्यसले मलाई छुवा हुनाले म यतापट्टि लागेको छु। अनि यही सिलसिलामा मैले एउटा चाहिँ दोमाङ भन्ने सूत्र जुन गुरु यो हिमाली बुद्धिस्टहरूले वर्षमा एकपटक अनिवार्य रूपले वाचन गराउँछन्, किनभने त्यहाँ ग्रह शान्तिका कुराहरू छन्, त्यहाँ चाहिँ नि आय आर्जनका कुराहरू छन्, त्यहाँ चाहिँ रोग व्याध हरणका कुराहरू छन्। अहिले कोभिड-19को बेलामा धेरै बुद्धिस्टहरूले त्यो दोमाङ पढ्दैछन्। अनि त्यसले गर्दा त्यो दोमाङ भन्ने पुस्तकलाई नेपालीमा उल्था गर्ने संयोजनको भूमिका मैले निर्वाह गरेको छु।
अनि यो अहिले बजारमा छ, उपलब्ध छ। नेपाली भाषामा हामीले तिब्बतियन भाषाबाट नेपाली भाषामा अनुवाद गरेका छौँ। यो पढ्न पाइएको छ, त्यसमा भएका कुराहरू चाहिँ बुझ्न पाइएको छ। त्यस कारणले चाहिँ नि म अलिकति धार्मिक उसमा पनि यस राख्छु।
ओके, अन्तिममा चाहिँ अब फौजी जीवनबाट अवकाश लिएर धार्मिक आध्यात्मिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ, त्यो पनि शान्तिका प्रेरक बुद्धको जीवनसँग, बुद्ध धर्म दर्शनसँग तपाईँ जोडिनु भएको छ। वीर गोर्खालीका नामले नेपालीहरू चिनिन्छन्। तपाईँहरू जस्तो व्यक्तिहरू विदेशमा गएर कीर्ति राख्नु भएको छ, नेपालको नाम राख्नुभयो। ती देशहरू बनिए, सिङ्गापुर बनियो, हङकङ बनियो होला, अरू अरू देश जहाँ जहाँ नेपालीहरूले त्यो पहिलो या दोस्रो विश्वयुद्ध लडिरहँदा ती देशहरू बनाए। देश त हाम्रो आजको दिनमा उही छ। ती देशले कता कता हामीलाई हेयको दृष्टिकोणले हेर्छन्। हाम्रा फौजी चाहिँ बलवान छन्, वीर छन्, तकमा पाउँछन्, तर देशलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ। यिनीहरूले पो जोगाइदिएको छ कीर्ति भन्छन्। यो सुन्दा या त्यही अवस्थामा हेरिने दृष्टिकोण रहँदा नमजा चाहिँ लाग्छ लाग्दैन?
यो जस्तै कि अब हुन त फौजीले हामी पल्टने लाउरीहरूको मात्रै नभएर हामीसँग भएको यहीँ नेपालका जुन कर्मचारी क्षेत्रमा राष्ट्र सेवकहरूको अनुभवहरूलाई राज्यले सदुपयोग गर्न सकिराखेको छैन, गर्न चाहेको पनि छैन। किन भन्दाखेरि यो देशमा मैले के पाएँ भने धेरै विचार गर्दाखेरि सानो कुरा भनिदिएपछि ऊ सबै जान्ने, इन्जिनियर पनि आफै हुन्छ, डाक्टर पनि आफै हुन्छ, औषधि पनि त्यहाँ बजारमा गएर आफै किनेर खान्छ, रोग पनि आफैले पत्ता लगाउँछ। त्यस कारण आफै सर्वे सर्व हुने देश। त्यसो भएपछि कसरी उँभो लाग्छ? त्यस कारण जसले जे विषयमा ऊ चाहिँ त्यसको नलेज छ, त्यस्ता विषयका व्यक्तित्वहरूको उसको अनुभव राज्यले सदुपयोग गर्न सकेको छैन जस्तो लाग्छ। महावीर पुनकै कुरा हेर्नुहोस्, महावीर पुनले चाहिँ टेक्नोलोजीलाई चाहिँ जुन सिंहदरबारमा फालिएर बसेको गाडी मलाई देऊ, म के अरे विद्युतबाट चल्ने चाहिँ इन्जिन जडान गरेर चाहिँ चलाउँछु भनेको छ, त्यो पनि दिएको छैन। यस्तो खालको देश छ हाम्रो देशमा। त्यस कारण जसको जे क्षमता छ त्यसको पहिचान गर्न सकेको छ। मैले डिफेन्सिभ ड्राइभिङ गरेर आएको। मैले डिफेन्सिभ ड्राइभिङ भनेको के भने सडकमा कसरी सुरक्षित हँकाई मोटर हाँक्ने। मैले सिङ्गापुर पुलिसमा म 5 वर्ष ड्राइभिङ इन्स्ट्रक्टर पनि गरेको मान्छे। त्यस कारणले मैले यो कुराहरू एउटा प्रोजेक्ट तयारी गरेर चाहिँ नि
यदि राज्यले यसलाई अनुभव लिन चाहने भने तपाईँ दिन सक्नुहुन्छ, तर राज्यले खोजी नीति गर्दैन,
खोजी नीति पनि गर्दैन, गर भनेर चाहिँ सुझाव दिए पनि लिन चाहँदैन। किन भन्दाखेरि यसमा व्यक्तिगत स्वार्थ आउँदैन, पूर्ति हुँदैन। त्यस कारणले गर्दा यहाँका चाहिँ नि उसहरू मैले के देखेँ भने आफूलाई कसरी बेनिफिट हुन्छ त्यो बेनिफिट हुने कुरा चाहिँ तुरुन्त लागू गरिहाल्ने, आफूलाई बेनिफिट नहुने कुराहरू चाहिँ नि जस्ट केआइबी भन्छ नि, किप इन भ्यू भनेर चाहिँ त्यतिकै राखिदिने, त्यस्तो चलन पाएँ मैले। त्यसो भएर पनि अलिकति राष्ट्रले जुन दुःख त एकदम लाग्छ, राष्ट्रले जुन अनुभव हामीसँग छ नि, अमेरिका गएर आएको मान्छेहरूको अनुभव छ, अस्ट्रेलियाबाट फर्केर आएका मान्छेको अनुभव छ, इन्जिनियर डाक्टरहरू आदि इत्यादि थुप्रैहरू छ नि, लयरहरू, उनीहरूको अनुभव छ।
दुःख त लाग्छ।
उहाँहरूको अनुभव लिइराखेको छैन राज्यले जस्तो लाग्छ मलाई।
हवस्, समय सक्यो, यो महत्त्वपूर्ण समय र यहाँको यो संवादका लागि हामी धेरै धेरै धन्यवाद भन्छौँ।
धन्यवाद तपाईँ।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले ध्रुबबहादुर गुरूङ, उहाँ तमु बौद्ध सेवा समिति नेपालका अध्यक्ष हुनुहुन्छ, सेवाक ताक्प्रो अन्तर्राष्ट्रिय महासङ्घको उपाध्यक्ष, अवकाश प्राप्त सिङ्गापुर प्रहरीको इन्सपेक्टर। उहाँसँग खासमा बुद्ध धर्म दर्शन, तमु बौद्ध सेवा समितिले गरिरहेको काम, उहाँका यी खेल क्षेत्र र उहाँ आबद्ध भएका सङ्घ संस्थासँगका विषयलाई समेत जोडेर राष्ट्रले गर्न सक्ने यसको उपयोगिता के हुन सक्छ, कसरी अघि बढ्ने आदि इत्यादि विषयलाई जोड्दै कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।